Hello guys, good morning, welcome back to my YouTube channel. So guys, यता चाहिँ मेरो भानिसे चाहिँ स्कुटी धुँदैछ, यस्तो हेल्पफुल छ हो, अलिक खुसी लाग्यो। उसलाई एकछिन हल्का सिकाइदिएको थिएँ कि खुसी भएर छैन स्कुटी धुयो जस्तो एक्साइटेड भएर उभिएर टिलिक्कै टल्काउने अरे, नयाँ सोरुममा हालेछ कन्डिसन नयाँ टिलिक्कै टल्काउने नि गेटर नयाँ टिलिक्कै धुइधाइ गरेर टल्काउने रहेछ नि हो। सोरुमको चाहिँ कन्डिसनको बनाउँछु भन्छ। यहाँ धमाधम भित्रबाट कुलोबाट पानी जर्किनले हुर्काउँदै धुँदैछ हो। त्यो अब पाइपबाट धु भन्दा हुँदैन अब अर्काको फेरि तर अर्काको घर जाने पाइपमा हो फेरि हो, फेरि मारिङ थिङ्स होला नि। हाम्रो घरको बाटो यसो छ हो। यो मेरो स्कुटी पहिलाको गाइस, यो स्कुटी म यस्तो ढोक्छु कि यस्तो माया लाग्छ, किन भन्छ नि यो स्कुटीले कति साथ दिइरहेको छ मलाई होइन, साथ जहाँ जाँदा पनि यस्तो अवर पनि परेको छैन होइन, जहाँ जाँदा पनि टकटक पुगेको छ। झन्डै 4-5 वर्ष भयो कुदाएको हो। तर अरू मान्छेले भन्छ हो, एट खतरा भोटोटो स्कुटी भने टान्दैन, टान्नु पनि छैन भन्छ। होइन नि, जति नै पुरानो पुरानो भए पनि मेन चाहिँ कन्डिसन हेर्नुपर्छ, कन्डिसन हेर्नुपर्छ। म जति पुरानो भए पनि।
पानी त खोलै छैन यहाँ त, पानी त खुल्लै छैन यहाँ,
ला हो, ए त्यहाँ ट्युबले चाहिँ कस्नु पर्ने रहेछ, पाइप फुटेको छ कि त्यही भएर पानी छिरिरी भएको।
बाँधेको रहेछ पाइप त।
अँ